नमस्ते दर्शकहरू, म सज्जन कुमार सिंह र तपाईँ इलाका खबर.com को युट्युब, फेसबुक, वेब लगायत सम्पूर्ण प्लेटफर्ममा हामीलाई हेरिराख्नु भएको छ। समाजका जो जल्दाबल्दा विषय छन् र नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने मुद्दाहरू छन्, ती मुद्दाहरूमा निरन्तर रूपमा बहस गर्ने, त्यसको खबरदारी गर्ने र त्यस्ता समस्या समाधान गर्नका लागि हामी एउटा माध्यम बनिरहेका छौँ। र आज फेरि हामी यातायात व्यवस्था कार्यालय बागलुङमा आएका छौँ र यसअघि पनि हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ। सेवा सुविधालाई चुस्त दुरुस्त गर्न के के गरिराख्नु भएको छ भन्ने विषयमा यहाँ आएको छु र म यो विशेष कार्यक्रममा पासिङ सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सज्जनजी।
र अहिले चाहिँ अब हामी यहाँको चाहिँ मुख्य रूपमा चाहिँ अहिलेको यो यातायात कार्यालयका मुख्य रूपमा अहिले समस्याको विषयमा चाहिँ कुराकानी गरौँ। यहाँ अहिले मुख्य रूपमा तपाईँहरूलाई एउटा ट्रायलको समयमा ठाउँ पार्किङ के अरे यो ट्रायल गर्ने ठाउँ नभएको कारणले पनि अहिले केही समस्या भएको, नागरिकहरूलाई चारपाङ्ग्रे गाडीमा ट्रायल दिने समस्या पनि छ। यो वास्तवमा चाहिँ यो समस्या चाहिँ किन कसरी सिर्जना हुन गयो?
धन्यवाद। यो विशेषतः हाम्रो 69 भन्दा अगाडि पुरानो मापदण्ड अनुसार ट्रायल गराउँदा हाम्रो कार्यालयबाट सबै प्रकारको सवारी साधनको ट्रायलको परीक्षा हुन्थ्यो र 69 सालमा नयाँ मापदण्ड आइसकेपछि कार्यालयले त्यो संरचना जग्गा पनि हुनुपर्ने, पर्याप्त हुनुपर्ने र मापदण्ड अनुसारको संरचना पनि निर्माण हुनुपर्ने भएको हुनाले र त्यति बेला कार्यालयले जग्गावालाहरूको खोजी गरेर बाइकको मात्रै संरचना तयार भएको थियो मापदण्ड र हामीले त्यसै 74 सालबाट बाइकको चाहिँ ट्रायल सुरु गरेका छौँ र गाडी र ठुलो अरू अन्य सवारी साधनको ट्रायलको हकमा त्यो संरचना मापदण्ड अनुसारको संरचना हामीसँग प्राप्त नभएको हुनाले पनि त्यो सञ्चालन गर्न नसकिरहेको अवस्था हो अहिले। यसले गर्दा हामीले बागलुङवासी अथवा धौलागिरीवासीले ए र के बाहेकका अरू अन्य वर्गहरूको गाडीको अथवा अन्य साधनहरूको ट्रायल जस परीक्षा दिन नपाएको एउटा समस्या छ जल्दोबल्दो। अर्को भनेको अब कार्यालयको भवनको हिसाबले पनि अब हामीलाई अलिकति पर्याप्त पहिला पछि कार्यालय स्थापना भएको हामी भाडामा बसिरहेका थियौँ। अहिले चाहिँ हामी साबिकको सदक कार्यालयसँग साझेदारी गरेर चाहिँ अहिले यो साँघुरो ठाउँमा चाहिँ हामीले कार्यालय व्यवस्थापन गरेका छौँ। यो साँघुरो ठाउँबाट एकदम भिडभाड जसो धेरै सेवाग्राही आउने ठाउँमा अलिकति साँघुरो छ, तर पनि यसलाई पनि व्यवस्थित गर्दै अहिले हामीले सेवा प्रवाह गरिरहेको अवस्था छ।
भनेपछि अहिले तपाईँहरूलाई ट्रायलको ठाउँको अभावको कारणले गर्दा सरकारी रूपमा पनि त्यो जग्गाको व्यवस्थापन गर्न नसकेको र पहिला भएका जुन संरचना छन् ती संरचना पनि पछिल्लो कानुन र पछिल्लो खालको व्यवस्थामा चाहिँ त्यसले पूर्ण नहुने ठुलो कति जति अहिले हामीले कार, हेभी गाडीहरू, इक्विपमेन्टहरूको चाहिँ लाइसेन्स दिनका लागि हामीलाई कस्तो खालको संरचना आवश्यक हुन्छ र कति जति जग्गाको आवश्यकता हुन्छ?
हजुर, ट्रायलको लागि अहिले चाहिँ विशेषतः अब दुई थरीको हुने भएको हुनाले कार र के अरे ए र के को लागि मोटरसाइकल स्कुटरको लागि एक थरीको मापदण्ड छ, जस ट्रायलको संरचना फरक फरक छ, गाडीको लागि अर्को फरक छ। त्यो भएको हुनाले अलिकति हामीलाई त्यो सबै मापदण्ड अनुसारको संरचना बनाउनको लागि लगभग 15-16 रोपनी जग्गा आवश्यक छ पर्छ। तर बागलुङमा त्यो खालको जग्गा नभएको हामीले धेरै खोजी गऱ्यौँ, त्यो पर्याप्त जग्गा चाहिँ नपाएको कारणले अहिले चाहिँ हामीले त्यो गराउन सकेका छैनौँ। तर अब हामी अन्य कार्यालयहरूमा जस्तो मोडालिटी, नयाँ मोडालिटीबाट कुनै पनि व्यक्तिहरूले सङ्घ संस्था अथवा निजी क्षेत्रबाट पनि उहाँहरूले लगानी गरेर त्यो मापदण्ड अनुसारको त्यस्तो संरचना बनाउनु भयो भने हामीले खुल्ला रूपमा टेन्डर आह्वान गरेर चाहिँ त्यो सेवा चारपाङ्ग्रे गाडीको पनि ट्रायल गराउने हामी सोचमा छौँ। त्यो छिट्टै पुरा हुन्छ भन्ने चाहिँ हामीले विश्वास राखेका छौँ।
भनेपछि अहिले चाहिँ हाम्रो कार्यालयबाट मुख्य रूपमा के के कामहरू गरिन्छ? लाइसेन्सको, लाइसेन्स रिन्यू, लाइसेन्स के के हुन्छ? हाम्रो सेवाग्राहीले चाहिँ के के यहाँ आएपछि के के कुरा सेवा पाउनुहुन्छ अहिले?
अहिले विशेषतः हाम्रो यातायात व्यवस्था कार्यालय बागलुङबाट सवारी र लाइसेन्स दुवैतर्फको कार्यहरू हुन्छ। सवारीतर्फ हाम्रो सवारीको के अरे दर्ता, नवीकरण होइन, जाँचपास, त्यस्तै रुट पर्मिट जारी हुन्छ भने यता लाइसेन्सतर्फ हामीले अहिले हाललाई ए र के वर्गको आवेदन लिन्छौँ, अनलाइन आवेदन, उहाँहरूको बायोमेट्रिक गर्छौँ अनि त्यसपछि लिखित परीक्षा र प्रयोगात्मक परीक्षा सञ्चालन गरिसकेपछि हामीले उहाँहरूलाई नयाँ लाइसेन्स पनि हामीले गत वर्षदेखि स्मार्ट कार्डको सट्टामा हामीले एक वर्ष परीक्षणकालीन कार्ड चाहिँ यहाँ अफिसबाट नै तुरन्तै उहाँहरूले राष्ट्र काट्दैको दिनमा हामीले त्यो सेवा सुरु गरेका छौँ। त्यस्तै अघि ट्रायलमा पनि हामीले 70% जुन पहिला 100% लागु थियो, हामीले विगत 5-6 महिनादेखि यो विभागले नयाँ मापदण्ड अनुसारको 70% परीक्षा प्रणाली लागू गरेका छौँ। त्यसले चाहिँ हाम्रो पास प्रतिशतको रेसियो पनि बढेको छ 50%को औसतमा। त्यो पनि एउटा राम्रो पक्ष हो।
राम्रो पोजिटिभ पक्ष भयो। जस्तै यो रुट पर्मिटको विषयमा पनि यहाँ कहिलेकाहीँ एउटा विवादहरू आइरहेको छ, मान्छेहरू जनगुनासो आउँछ। रुट पर्मिट चाहिँ धौलागिरी अञ्चलको लागि मात्र हुन्छ, निश्चित ठाउँहरूको लागि मात्र हुन्छ वा अहिले चाहिँ कानुनी रूपमा चाहिँ कानुनी प्रावधान चाहिँ के छ? कतिपयले चाहिँ यहाँबाट बाहिर जाँदा चाहिँ गण्डकी प्रदेशदेखि माथि जाँदा चाहिँ पैसा काट्नुपर्ने, कर लाउने त्यो खालको चाहिँ यसको चाहिँ प्रावधान चाहिँ के छ? यो रुट पर्मिट चाहिँ कहाँ कहाँ लिन चाहियो? जस्तो कि मैले एउटा गाडी किनेँ भने मैले चाहिँ कुन कुन ठाउँमा चलाउने भनेर कसरी दिनुहुन्छ त्यसलाई चाहिँ?
अहिले यस्तो छ, अब रुट पर्मिटको विषयमा अहिले पहिला सङ्घीय ऐन, अहिले हामीले पनि यातायात व्यवस्था ऐन 2049 नै छ। अहिले सङ्घीय ऐन पछि आउनुपर्ने त्यो आइसकेको अवस्था छैन र त्यसपछि सङ्घीय ऐन अनुसार प्रदेश ऐन हुनुपर्ने हो र प्रदेश ऐन पनि आएको छ र हामीले प्रदेश ऐन त आएको छ, तर त्यो अनुसार कार्यविधिहरू होइन, नियमावली कार्यविधिहरू आइनसकेको अवस्था छ। त्यो भएको हुनाले हामीले सङ्घीय कार्यविधि अनुसार नै अहिले दुई थरी प्रदेश ऐन र सङ्घीय कार्यविधि अनुसार काम गरिरहेको अवस्था छ। रुट पर्मिटको हकमा सङ्घीय ऐन अनुसार हामीले प्रदेश लामो रुटमा चल्ने जस्तो अन्तर प्रदेश चल्ने रुटहरू अहिले विभागले दिने भन्ने छ, तर हामीले हाम्रोमा सवारी परीक्षण कार्यालय नभएको कारणले हामीले अहिले पनि दिइरहेको छौँ। र प्रदेश त्यो बाहेक जस्तो 14 सिटसम्मको क्षमता भएका जीप प्रकृतिका गाडीहरूलाई 250 किलोमिटरसम्म दिन पाउने व्यवस्था छ साबिक ऐनअनुसार। र 5 सिटसम्म क्षमता भएका पिकअप कार, जीप कार भ्यानहरूलाई दुई जिल्ला तोकेर दिने व्यवस्था छ यो हाम्रो कार्यविधि अनुसार 2074को कार्यविधि अनुसार। त्यो भएको हुनाले अहिले हामीले चाहिँ हाम्रो धौलागिरीको हकमा चाहिँ पहिला साबिकको धौलागिरी अञ्चल भनेर दिने गरिएको थियो रहेछ र अहिले 74को मापदण्ड आइसकेपछि दुई जिल्ला मात्रै दिने भन्ने छ। र हामीकोमा समस्या के छ भन्दा रोडको सञ्जाल हाम्रो पर्याप्त छैन बागलुङको धौलागिरीको हकमा जस्तो। त्यो भएको हुनाले प्राय कहिलेकाहीँ चाहिँ हाम्रो प्रमुख गन्तव्य बिरामीहरू बोकेको र चाहिँ ट्याक्सीहरू होइन पोखरा जानुपर्ने बाध्यता पनि छ। र त्यो हामीले रुट पर्मिट चाहिँ दुई जिल्ला मात्रै दिन मिल्ने भएको हुनाले कि बागलुङ पर्वत दुई जिल्ला रोज्दाखेरि हामीले अब पर्वतको सिमाना नयाँ पुलसम्म मात्रै हामीले रुट इजाजत दिन मिल्छ। त्यो भएको हुनाले त्यहाँभन्दा र ऐनले व्यवस्था गरे अनुसार आफ्नो रुट क्षेत्रभन्दा बाहिर जानु पऱ्यो भने पटक्कै काटेर जानुपर्ने व्यवस्था।
भनेपछि यहाँलाई पोखरा जानु पऱ्यो भने पनि अब यो सबभन्दा बढी जाने हाम्रो समस्या पर्दा जाने ठाउँ चाहिँ पोखरा, हाम्रो प्रदेश राजधानी पनि। भनेपछि अब यो अलिकति यसमा पनि समस्यालाई चाहिँ सुधार गर्नु पनि नागरिकलाई अलिक दुःख हुने टाइपको होइन। अब एकचोटि कर काटिसकेका हुन्छ, त्यसमा चाहिँ अब गाडी भइसक्दा पनि निश्चित ठाउँमा चाहिँ जान नपाउने, नजिकै पनि आफ्नो प्रदेशसम्म जान नपाउने, प्रदेशसम्म जान पाउने त्यो खालको चाहिँ एउटा आवश्यकता पनि देखियो। र अर्को कुरा चाहिँ यो यातायात कार्यालयलाई अब अलिकति सधैँभरि यसको गलत प्रचार पनि भइराख्ने तपाईँले गुनासो पनि गर्नुहुन्छ। र तपाईँको बागलुङमा चाहिँ दुईवटा कुराको नागरिकहरूको गुनासो आउने भनेको चाहिँ यो डक्टरको जुन स्वास्थ्य परीक्षण छ तपाईँलाई पहिला पनि क्वेसनहरू आयो, यसलाई चाहिँ अहिले कसरी व्यवस्थापन गर्नुभयो? अहिले चाहिँ सही तरिकाले एउटा डाक्टर चाहिँ जो चाहिँ आधिकारिक डाक्टर हुनुहुन्छ उहाँले चाहिँ सहज रूपमा आफ्नो स्वास्थ्य परीक्षण ल्याउने त्यो प्रक्रिया चाहिँ के भएको छ?
यसभन्दा अघि पनि हामीले हाम्रो कार्यालयमा चाहिँ विशेष गरी डाक्टरको दरबन्दी नभएको अवस्थामा र कानुनले मेडिकल भन्नाले मान्यता प्राप्त चिकित्सकबाट स्वास्थ्य परीक्षण गराएको निरोगिता प्रमाणपत्र पेस गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यो भए अनुसार हाम्रो कार्यालयमा दरबन्दी, डाक्टरको दरबन्दी हुँदैन, कुनै पनि कार्यालयमा छैन, अहिले हाम्रोमा पनि छैन। त्यो नभइसकेपछि बागलुङ जस्तो दुर्गम क्षेत्रमा हाम्रो चाहिँ मान्यता चिकित्सकहरूको अभाव योभन्दा पहिला पनि खट्केको, त्यो पहिला सार्वजनिक सूचना निकालेर आह्वान गर्दा पनि नआएको अवस्था थियो। त्यसपछि चाहिँ हामीले ओपनली जुन डाक्टरबाट मान्यता प्राप्त चिकित्सकबाट उहाँले गराएर के अरे गराएर ल्याउनु भयो भने हामीले त्यसलाई मान्यता दिँदै आएका थियौँ, छाप र उहाँहरूको एनएमसी नम्बर उल्लेख गरेपछि। त्यसमा अलिकति बाहिरबाट आउँदाखेरि अलिकति अव्यवस्थित भयो।
बाहिर चाहिँ अब किनबेच भयो भन्ने खालको चाहिँ गुनासो आयो। त्यसले गर्दाखेरि हामीले अनिवार्य रूपमा चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ भनेर फेरि टेन्डर सूचना हामीले यो धोरपाटन दैनिकमा 15 दिने सूचना निकालेर हामीले फेरि टेन्डर आह्वान गऱ्यौँ। त्यसमा चाहिँ हामीले सार्वजनिक खरिद ऐन अनुसार नै प्राय एकजना प्रालीले सकारेको अवस्था हो र बिचमा केही समस्या पनि भयो।
फर्मलाई चाहिँ
अब त्यसलाई चाहिँ निराकरण गरेर हामीले चाहिँ यस्तो गल्ती नदोहोरिने हिसाबले
जस्तो कि यो तपाईँलाई यहीँनिर रोकेँ मैले, जस्तो कि हामीले चाहिँ अब यो स्वास्थ्य परीक्षण भनिन्छ प्रायः चाहिँ अहिले पनि अब स्वास्थ्य परीक्षण नगरिकन एउटा चाहिँ फर्ममा चाहिँ भरेर ल्याउने अब स्वास्थ्य निरोधिका यो चाहिँ समस्या नेपाल अधिराज्यकै समस्या होला सायद, तपाईँको मात्र नभएर यो खालको समस्या।
ल
जस्तो कि हामीले चाहिँ एउटा स्वस्थ नागरिक भइसकेपछि उसले चाहिँ ल फिजिकल्ली चाहिँ ऊ ट्रायलको लागि ठिक छ भनेर गर्नुपर्नेमा चाहिँ यसको नीतिगत रूपमा चाहिँ बरु यो प्रावधानै नराखे ठिक हुने होला जस्तो देखिन्छ। नभए पनि नागरिकले उल्टो चाहिँ के अरे पैसा मात्र तिर्ने, तर त्यो उहाँ चेक गर्न पनि जानुहुन्न र एउटा चाहिँ फर्म मात्र किनेर निश्चित मान्छेहरूलाई चाहिँ फाइदा मात्र पुग्ने टाइपको देखिन्छ। यसमा चाहिँ के भन्नुहुन्छ? यो अलिकति नमिल्दो जस्तो पनि देखिन्छ।
यो अब जस्तो अलिकति राजधानी लगायतका अलिक ठुलो ठाउँ एरियामा चाहिँ अब डक्टरहरूको पनि अब समस्या हुँदैन, उहाँहरूको काठमाडौँ जस्तो ठाउँमा उपलब्धता पनि सहज छ। जस्तो यो बागलुङ जस्तो दुर्गम क्षेत्रमा कस्तो हुँदो रहेछ भन्दा हस्पिटलमा पनि डक्टरको अभाव हुने र हाम्रो कार्यालयमा पनि अब त्यो समस्या जस्तो सेवा गरेर आइसकेपछि फेरि मेडिकल लिन जाऊ भनेर चाहिँ फेरि पठाउँदा उहाँहरू भौतारिने अवस्था भयो होइन। त्यो भएको हुनाले अलिकति यो हुन निरोगिता भनेको चाहिँ ऊ ठिक छ होइन, हेर्दाखेरि शारीरिक रूपले हाम्रो त्यो निर्देशिकामा यो चाहिँ हातखुट्टा ठिक छ छैन होइन, आँखाहरू उसले देख्छ कि देख्दैन, जे होस् सवारी चालक चलाउन रङहरू छुट्याउन सक्छ सक्दैन, बेसिकल्ली चाहिँ उसले सवारी साधन चलाउन सक्छ कि सक्दैन भन्ने सामान्य कुराहरू छन् चाहिँ।
ठिक छ छैन?
अब अलिकति शङ्का लागेमा गरेमा अलिक विस्तृत परीक्षण गर्ने पनि गर्नुपऱ्यो, नभए चाहिँ अब जनरली चलाउने प्रावधान छ र त्यसलाई मान्यता प्राप्त चिकित्सकले मात्रै उ गर्नुपर्ने प्रावधान भएको कारणले अब डक्टर बिना चाहिँ हामीले चाहिँ गराउन नसकिने अवस्था र डक्टरलाई हामीले हायर गर्न नसकिने अवस्था, त्यो पनि हायर गर्ने टेन्डरकै प्रक्रियाबाट गर्दाखेरि अब त्यो प्रतिस्पर्धात्मक अवस्था भएको भए अब त्यो पनि हुन्थ्यो होला होइन। अब हामीले त्यो एउटा अवधि सकिएपछि उहाँहरूको 2 वर्ष अवधि छ, फेरि हामी रिटेन्डर गर्छौँ, त्यसमा चाहिँ अब फेरि कम उसमा पनि आउला भन्ने चाहिँ अपेक्षा छ।
जस्तो कि अब अन्त्यमा चाहिँ अब यो तपाईँ आइसकेपछि यहाँका जो नागरिकहरूको गुनासो छन् सेवाग्राहीहरूको के के कुरा कस्तो पाउनु भएको छ अहिले चाहिँ तपाईँ आइसकेपछि नागरिकहरूको गुनासो वा यहाँ भएको समस्याहरू समाधान गर्न तपाईँको सेवा प्रवाहको सन्दर्भ चाहिँ कस्तो छ,
सेवा प्रवाहमा अलिकति जनशक्ति हामीलाई के छ भन्दा अलिकति पर्याप्त चाहिँ छैन, अलिक कम नै जनशक्ति छौँ। किन भन्दा हामीले दुई थरीको सेवा प्रदान गर्छौँ यहाँबाट, लाइसेन्स पनि र सवारी पनि, सवारीतर्फको पनि। र दुई थरीको काम गर्नुपर्दा हामीलाई के भन्दा लाइसेन्सको परीक्षा अथवा यता अफिसको काम गर्नुपर्दा लाइसेन्स गराउन नसकिने, लाइसेन्सको परीक्षा गराउँदा यता गराउन नसकिने अथवा अतिरिक्त समयमा हामीले लाइसेन्सको परीक्षाहरू सञ्चालन गर्नुपर्ने बाध्यात्मक अवस्था छ। अहिले हामीले अतिरिक्त समय पनि काम गरिराखेको छ अहिले। र अलिकति हामीले यहाँ आइसकेपछि सकभर अब सेवाग्राहीको गुनासो कम होस् भन्ने हिसाबले म आफू चाहिँ नै तत्पर भएर पनि अब धेरै ठाउँमा अब सेवा चाहिँ सकभर सेवाग्राहीको गुनासो समाधान गर्नुपर्छ भन्ने हिसाबले मैले सेवालाई गरेको छु। त्यो हिसाबले साथीहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु, गरिरहेको अवस्था छ। र केही त्यस्तो जनगुनासो भए, केही गुनासो भए यहाँहरूले मलाई एक नम्बरमा छ कार्यालय प्रमुखलाई यहाँहरूले चाहिँ जुनसुकै बेला जति बेला चाहिँ सुझाव दिन सक्नुहुन्छ, त्यसलाई चाहिँ समाधान गर्ने प्रयास गर्नेछु।
त्यसलाई चाहिँ समाधान गर्नुहुन्छ। र अन्त्यमा चाहिँ अब यो एउटा क्वेसन मैले तपाईँले छुट्याएको पनि रहेछु, यो बाटोमा चाहिँ जो हाम्रो कार्यालयको नजिकै चाहिँ बसेर कोही छाता ओढिरहेको छ, अलि अव्यवस्थित तरिकाले तपाईँको यो इन्सुरेन्स गर्ने उहाँहरूले सहज त हो र नागरिकलाई सहजको लागि यहीँ नै सेवा दिनुभएको छ, तर हेर्दा चाहिँ अलिकति अव्यवस्थित जस्तो देखिएको छ। उहाँहरूले चाहिँ त्यो विषयमा चाहिँ के सोध्नु भएको छ त्यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ?
यो हामीले चाहिँ बाहिरको सेवाको सन्दर्भमा अलिकति हामीले जनशक्ति व्यवस्था गर्न सक्यो भने हामीले सकभर हामीले त पहिला पनि फारम अहिले लगभग लगभग लाइसेन्सको हकमा चाहिँ अनलाइनमा गइसकेको अवस्था छ धेरै। र हामीले छिट्टै नै अब यो सवारीतिरको काम पनि सवारीतिर नै हामीले अनलाइनमा बेसमा जान सक्यो भने यो चाहिँ समस्या समाधान गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
नभए चाहिँ यो भिडभाड हुने ठाउँमा कार्यालयमा हामीले सकभर उहाँहरूले आउनुभयो, सिधै आउनुभयो भने हामीले 2 मिनटमा गरेर पठाइदिन्छौँ उहाँहरूलाई। तर कस्तो भयो भन्दा सबै अब भिडभाड आउँदाखेरि हामीले त्यो निरुत्साहित गर्ने त गरेका छौँ र पनि के भन्दा व्यवस्थित गर्न चाहिँ अलिकति समस्या भयो। हामीले यसलाई चाहिँ दीर्घकालीन रूपमै समाधान गर्नको लागि धेरैचोटि प्रयास पनि गरेका हौँ यस अगाडि पनि। अलिकति यो साँघुरो ठाउँ अनि अब हामी सबै बाहिरतिर पनि अलिकति गाह्रो छ व्यवस्थापन साँघुरो ठाउँमा। अब सेवाग्राही पनि मैले के अनुरोध गर्न चाहन्छु भन्दा उहाँहरूलाई सिधै हाम्रो कार्यालयका साथीहरूमा सामान्य आवेदन फर्म हो, फर्मलाई पनि हामीले सहजीकरण गरेका छौँ। उहाँहरूले सिधै आउनुभयो भने हामीले चाहिँ हाम्रो तर्फबाट गरिदिन्छौँ सेवा।
आज चाहिँ हामी पारसिंह थापा मगर कार्यालय प्रमुख, यातायात व्यवस्था कार्यालय बागलुङको प्रमुख हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरेर तपाईँको कुनै सल्लाह सुझाव वा यो कार्यालयप्रति कुनै गुनासो छ भने पनि उहाँले त्यसलाई समाधान गर्ने भन्नुभएको छ र कार्यालय पहिलाभन्दा नागरिकहरूलाई अनि सेवा प्रवाह गर्ने रूपमा पनि उहाँ एउटा एनर्जेटिक युवा भएको हुनाले पनि धेरै कुरा चेन्ज गर्नुभएको छ र यो भवन चाहिँ 60,000भन्दा बढी भाडा तिर्ने भवनलाई अहिले निःशुल्क नागरिकको सेवाको लागि गर्नुभएको छ र यहाँको यो ट्रायल व्यवस्थापनको लागि पनि एउटा प्रयत्न गर्नुभएको छ। उहाँ पोजिटिभ चिजहरूलाई चाहिँ हामीले अझै सहयोग पनि गर्न चाहन्छौँ र नागरिक तहबाट पनि त्यो सहयोगको आवश्यकता छ भन्न चाहन्छौँ। र आजको यो विशेष कार्यक्रम जो चाहिँ हामी यातायात कार्यालयका समस्या र यहाँ भएका सकारात्मक चिजहरूलाई चाहिँ उठायौँ र आउँदो दिनमा अझै हामी यसका अरू विषयवस्तुमा पनि उठाउनेछौँ र पार्किङ व्यवस्थापन र यहाँको कार्यालय व्यवस्थापनको विषयमा पनि सम्बन्धित निकायसँग पनि हामी छलफल चलाउनेछौँ भन्दै आजको यो छोटो कार्यक्रमबाट क्यामेरा पर्सन हरि रुचालका साथमा म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु।